नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज मार्केटले के गर्यो र अब आउने दिनमा के हुन सक्छ भनेर एउटा हामीले अनुमान गर्दैछौँ। यही बेसिसमा तपाईँहरूले ट्रेड नगर्नुहोला, आफै स्वविवेक र आफ्नै रिसर्चको उयसमा गएर तपाईँहरूले आफ्नो ट्रेड गर्नुहोला है त। अब आज हामी के गर्दैछौँ भन्दाखेरि आज हेर्दैछौँ है आजको दिन के भयो भनेर। हिजोसम्म के थियो, हिजो यो रेड क्यान्डल बनेको थियो आएर, ठिक छ। अब आज के भयो भन्दाखेरि आज हाम्रो एकदम तलबाट एकदम लोवर ओपनिङ भयो, यहाँ ओपनिङ भयो र एकदम सेलरले पेलेको पेलै गरेर यहाँसम्म लिएर गए, जुन पहिलाको लेभलको हाइएस्ट हो यो, ठिक छ। हाइएस्टलाई यिनीहरूले छोएर कटाउन सकेनन्, जसरी पहिला त कटाउन सकेको थिए, योपालि कटाउन पनि सकेनन्। किन भन्दाखेरि हाम्रो यो रेड लाइन जुन छ हाम्रो मुनिको सपोर्ट लाइन, यो सपोर्ट लाइन पनि बढ्दै जाँदैछ। यहाँनिर यो लेभलमा हाम्रो यो रेड लाइन थियो, अझै माथि गएपछि हाम्रो रेड लाइन अझै माथि गएको छ, गएको छ, ठिक छ। त्यही भएर चाहिँ यसलाई पनि सपोर्ट राम्रै मानेको छ, यसको प्रेसर पनि यसले बियर गरौँ। र हाम्रो यो पहिलाको जुन हाइएस्ट थियो यो प्राइस 2760 जस्तोमा, यसलाई हाम्रो टच गरेर रिटेस्ट गरेर फेरि मार्केट माथि जाने सिनेरियो देखियो र माथि पनि गयो। यो पहिलाको योभन्दा जस्ट अगाडिको हाइएस्टलाई यसले टच गराउने कोसिस गर्यो, फेरि डाउन आएर फेरि यहाँनिर आएर क्लोज भयो मार्केट। अब के देखिन्छ यसले भन्दाखेरि यो हाम्रो ग्रिन लेभल ग्रिन लाइन छ नि, यो हाम्रो एउटा हामीले भनेको थियो यसलाई तोड्न पनि अलिकति गाह्रो छ भनेर, यहाँबाट पनि तोड्ने कोसिस गरिएको थियो, ठिक छ। यसलाई हामीले रेसिस्टेन्ट लाइन भन्छौँ, यसलाई तोड्न गाह्रो थियो भनेर भनेको थियौँ। अनि एउटा अर्को रातो लाइन पनि हाम्रो सपोर्ट लाइन पनि, यो सपोर्ट लाइनलाई पनि तोड्न गाह्रो छ भनेर हाम्रो डिस्कसन भएको थियो, ठिक छ। यदि राम्रो प्रेसर आइदिएर यसलाई तोडेर माथि गइदिएको थियो भने वेल एन्ड गुड, राम्रो भइहाल्थ्यो। यदि एकदम राम्रो आजको दिन राम्रो प्रेसर आएर मुनि सेलिङ प्रेसर आएर मुनि गएको थियो भने मुनि अर्को सिनेरियो क्रिएट हुन्थ्यो, ठिक छ। त्यो अलिकति वर्स्ट केस थियो, मैले भनि पनि रहेको थिएँ अलिकति तपाईँहरूलाई के अरे मेरो पोस्टबाट होइन, अलिकति वर्स्ट केस हुन पनि सक्ने अवस्था छ है, त्यसको लागि अलिकति तयारी भएर बसौँ भन्ने पनि भइरहेको थियो। किन भन्दा साइड बाई साइड हामीले त्यो पनि प्लानिङ गर्दै हिँड्नुपर्ने हुन्थ्यो, ठिक छ। भइदिएको थियो भने भन्ने कुरा हुन्छ है। अब आज यही लेभलमा क्लोज भयो भनेपछि हेरौँ है, आज सेलरले पनि लगभग जितेन, बायरले पनि लगभग जितेन भने चाहिँ दुईजनाको टकराव राम्रो देखियो आज, ठिक छ। एकदम राम्रो देखियो टकराव। हिजो जहाँ क्लोज भएको थियो आज त्यहीँनिर लगभग क्लोज भयो, आज 1 पोइन्टले फरक पारियो भनेपछि टकराव खतरनाक आज चलो भनेर, ठिक छ। आज कतिजनाले सेल्स गर्नुभयो, कतिजनाले बाई गर्नुभयो आज, ठिक छ। त मुनि आएको प्राइसमा धेरैले फाइदा पनि उठाउनु भयो होला। अब आउने दिन के हुनसक्छ भन्दाखेरि टकराव चलेको छ, मलाई यो माथिको ग्रिन लाइन तोड्छ भनेर पनि मलाई अहिले नै लागेको पनि छैन होइन। र यो रेड लाइनलाई तोडेर या यो पहिलाको हाम्रो हाइएस्टलाई तोडेर मुनि जान्छ जस्तो पनि लागेको छैन। टेन्टेटिभ यही लाइनमा जुन रातो यो हरियो र निलो लाइनकै के अरे यसकै छेउछाउमा माथि तल माथि तल गर्दै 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 जान्छ कि जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि माथि तल गर्दा गर्दाखेरि पनि तपाईँहरूले माथि बढ्दाखेरि मात्र पैसा कमाइरहेछन् जस्तो लाग्छ होला होइन, यही लेभलमा पनि धेरैले पैसा कमाइसकेका छन्, ठिक छ। त्यही भएर चाहिँ माथि तल यसमै माथि तल माथि तल गर्दै गर्दै पनि जान सक्छ। या जति मैले अस्ति पनि भनेको थिएँ, जति छिटो तोड्छ यसले त्यति नै माथिबाट फर्किने सम्भावना छिटो देखिन्थ्यो, तर यसले तोडिराखेको छैन। यही लेभलमा हुँदाखेरि भनेको मैले होइन, अलिकति साइड बाई साइड जाँदै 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 आएर यहाँबाट तोडेर फेरि माथि गर्दै माथि माथि जाँदै यसरी तोडिँदै छ के 3000 पुग्दियो भने राम्रो हुन्थ्यो भन्ने देखिरहेको थिएँ मैले, ठिक छ। अब आजको सिनेरीमा यो देखियो, ठिक छ। तर अझै पनि टकराव राम्रै छ यहाँनिर है। अब भोलिका दिनमा के हुन्छ भन्ने कुरा, माथि गएर माथि नै गयो भने त वेल एन्ड गुड एकदम राम्रो भयो, तल आयो भने यसलाई तोड्न या पहिलाको हाइएस्टलाई तोडेर मुनि आउन सक्ने अवस्था कम देखिन्छ, तर पनि आउने सिनेरियो के हुन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले अलिकति याद गर्नु पऱ्यो है, पहिलाको लेभल तोड्ने बित्तिकै अब चाहिँ हामीलाई अलिकति गाह्रो छ है भनेर बुझ्नु पऱ्यो, ठिक छ। र माथिको यो लेभल कति 2860 या भोलिको दिनमा अब आउने दिनमा 2865 जस्तो ब्रेक दियो भने यसले माथि गयो भने चाहिँ ए अब चाहिँ माथिको साँच्चीको बुल देखिएको, अब चाहिँ कडा बुल देखियो भनेर बुझिन्छ। आजको भोल्युम एकदम राम्रो थियो होइन, अब अहिलेसम्मको हाइएस्ट भोल्युम थियो, के अरे ट्रान्जेक्सन थियो। अब यहाँदेखि माथि गयो भने, यहाँदेखि माथि तोडेर गयो भने यहाँ यो लेभलमा अलिकति टाइम खेल्ने देखिन्छ, तर एज अफ now चाहिँ अहिले चाहिँ यही लाइन ग्रिन र यो रेड लाइनमै यसले खेल्ने देखिरहेको छ, ठिक छ। अब मैले तपाईँहरूलाई हिजो पोस्ट गरेको थिएँ, अलिकति वर्स्ट केसमा चाहिँ के हुनसक्छ भनेर एउटा पोस्ट गरेको थिएँ मैले होइन, त्यसको लागि पनि अलिकति भए पनि आफू अवेर भएर अलर्ट भएर मार्केटमा हेरौँ है भनेर बनाएको थिएँ। अब त्यसको रिगार्डिङ पनि अलिकति कुरा गरौँ, ठिक छ। अब यो हेरौँ ल एउटा।
यो पहिला हाम्रो, अब यो हाम्रो थर्ड वेभ, फोर्थ वेभ, त्यस पछाडि हाम्रो अलिकति एन्डिङ डायगोनल बने जस्तो लागिरहेको थियो, ठिक छ। एन्डिङ डायगोनल भनेको जस्तो यो फोर्थ वेभबाट फिफ्थ वेभमा जाँदाखेरिको एउटा एन्डिङ तरिकाले एउटा डायगोनलको हिसाबमा जान्छ मार्केट भनेर देखिन्छ। First wave, second wave, third wave, fourth wave, fifth वेभमा अलिकति थ्रो ओभर भएर चाहिँ अब मार्केट मुनि आउने हो कि भनेर डर थियो मलाई, हिजोदेखिकै डर थियो मलाई। मैले त्यही भएर पोस्ट गरिरहेको थिएँ, अलिकति यो सिनेरियो फलो गरिदियो भने त मार्केट डाउन मुनि आउँछ भन्ने भएको थियो। तर आज राम्रै प्रेसर देख्यो। एज अफ now यसलाई पनि अझै पनि कन्फर्म दिएको छैन कि मार्केट माथि नै जान्छ भनेर होइन। तर पनि हाम्रो भोल्युम हेर्दाखेरि चाहिँ है, भोल्युम हेर्दा चाहिँ एकदम राम्रो सपोर्ट देखिएको कारणले चाहिँ हामीले अझै पनि माथि टेन्टेटिभ यसैमा खेलेर माथि गइदियोस् भन्ने हाम्रो आफ्नो इच्छा हो है। हो इच्छा चाहिँ अब के हुन्छ भने आउने दिनमा देखाउँछ। तपाईँहरूलाई मैले एउटा इक्जाम्पल पनि देखाउने, यसलाई एन्डिङ डायगोनलको इक्जाम्पल पनि देखाउँछु है तपाईँहरूलाई। यो एउटा एन्डिङ डायगोनलको फर्मेट हो यो, ठिक छ, फर्म प्याटर्न हो यो। थर्ड वेभ, त्यसबाट फोर्थ वेभ, त्यसबाट यो डायगोनल 1 2 3 4 5 गरेर अनि त्यहाँदेखि मुनि आउने देखिन्छ। अब इक्जाम्पल अब यसरी नै हेर्ने हो भने हामीले दुई तिनवटा अर्को एउटा हेरौँ त, यो युरो र क्यानाडियन डलरको 4 आवर्सको चार्ट हेरौँ जनवरी 2014मा। यो first, second, third, fourth, fifth गरेर अलिकति माथि थ्रो ओभर दिएर अलिकति माथि फिफ्थ लेखेको फाइभ लेखेको ठाउँमा हेर्नु त अलिकति माथि गएर अनि त्यहाँदेखि मुनि आउने देखियो, आएको पनि थियो, ठिक छ। अब यसरी नै अर्को पनि हेर्नु, गोल्डको पनि हेर्नु, 1 2 3 4 5 गरेर फेरि मुनि आएको देखियो, ठिक छ। अर्को पनि हेर्नु, यहाँनिर अस्ट्रेलियन डलरको हेर्नु है, अस्ट्रेलियन डलर र उयसको युएसडीको यहाँ पनि 1 2 3 4 5 गरेर अलिकति थ्रो ओभर दिएर मुनि आएको थियो। भनेपछि अलिकति मलाई यही भएर चाहिँ डर लागिरहेको थियो, त्यही भएर तपाईँहरूलाई मैले अलिकति सम्हालेर गर्नु है गर्नु भनेर भनिरहेको थिएँ होइन। अब यसमा हेर्ने हो भने यसले पनि हाम्रो अलिकति थ्रो ओभर दिएको छ। अब आउने दिनमा अब के अब यसले मुनि आउने हो त भन्ने पनि एउटा अलिकति मलाई कुनै मेरो मनको एउटा साइड कुनामा कतैतिर चाहिँ अलिकति डर चाहिँ मलाई अझै पनि छ होइन। तर यो डरलाई भोल्युमले चाहिँ अझै राम्रो तरिकाले सपोर्ट, भोल्युमले चाहिँ आफ्नो माथि बुललाई एकदम राम्रो सपोर्ट गरेको कारणले मार्केट आउने दिनमा अलिक साइड वेज नगइदिएर अझै माथि गइदियो भने चाहिँ एउटा कन्फर्मेसन हुन्थ्यो। यसलाई चाहिँ पुरै नलिफाई गरिदिनु पऱ्यो क्या बुलले। अब आएर चाहिँ माथिको जुन ट्रेन्ड थियो अहिलेको त्यो ट्रेन्डभन्दा माथि गइदियो भने चाहिँ यो लेभलदेखि माथि गइदियो भने चाहिँ अलिकति सेन्स हाम्रो के देखिन्थ्यो भन्दाखेरि चाहिँ यो प्याटर्न चाहिँ अब फलो गरेन मार्केटले भन्ने देखिन्थ्यो, ठिक छ। तर अहिले पनि एज अफ now यहीँ छ मार्केट भनेपछि अबका दिन के हुन्छ थाहा छैन। तर एउटा अलिकति डर चाहिँ मलाई अझै पनि छ है, यसलाई चाहिँ के गर्ने भनेर होइन। त्यो भएर पनि अलिकति सोचेर चाहिँ हिँड्नु चाहिँ पर्ने अवस्था चाहिँ देखिराखेको छ, ठिक छ। यसलाई पनि गरौँ। तर भोल्युम राम्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति ट्रेड राम्रो राम्रो फन्डामेन्टल कम्पनीहरूमा गऱ्यौँ भने पनि हामीलाई फाइदा हुन्छ एज अफ now है। अब अर्को एउटा सेक्टर उठाएर हेरौँ। सेक्टरमा के भइरहेछ भन्दाखेरि एउटा थर्ड वेभ सकिएर ब्याङ्किङको अलिकति यो कन्सोलिडेट, यो अलिकति एकुमुलेसनमा गएको छ। एकुमुलेसनमा गइसकेपछि अलिकति यो लेभलमा जब यो अहिले 1857 छ, अहिले 1857, यो 1800 जस्तोमा आइसकेर चाहिँ यसले माथि बाउन्स गर्छ भन्ने एउटा एक्सपेक्टेसन छ। यो अलिकति मुनि आएर माथि गइदियो भने या यहीँबाट पनि माथि गइदियो भने अब आउने दिन देखाउँछ यो पनि होइन। यसलाई चाहिँ यो मुनिको सपोर्ट लेभल जुन निलो लाइन छ यो यसलाई तोड्न सक्न गाह्रो छ, यसलाई तोड्न गाह्रो छ। त्यही भएर चाहिँ यसलाई यहाँदेखि बाउन्स गरेर चाहिँ मार्केट माथि फिफ्थ वेभको बाटोमा जाने देखिरहेछ। ब्याङ्किङको पनि अहिले थर्ड वेभ छ, अब फिफ्थ वेभमा जाने देखिरहेछ, ठिक छ। अब अर्को हेरौँ हामी, यो हाम्रो म्यानुफ्याक्चरिङमा पनि सेम त्यही केस देखिरहेछ। मुनि आएर फेरि माथि गएर यसलाई मुनि नै आएर यसलाई फेरि रिटेस्ट गर्ने कोसिस गरिरहेछ भने चाहिँ यो अलिकति मुनि आउने देखिरहेछ। जस्तो ब्याङ्किङ पनि अलिकति मुनि आउने, म्यानुफ्याक्चरिङ प्रोडक्सन पनि अलिकति मुनि आउने, अनि फेरि माथि जाँदै अनि यसलाई पनि फेरि त्यसरी नै बाउन्स गराउने। तर एज अफ now आइहाल्छ, माथि नै जान्छ जस्तो लागेको छैन। अलिकति मुनि आएर माथि जाँदै फेरि मुनि आउँदै अनि माथि जाने जस्तो केस देखिरहेको छु है मैले। यसको पनि यसको आउने दिनमा त एकदम राम्रो छ, पछि पछि कतै कतै जाने हो भने त राम्रो देखिरहेको छ म्यानुफ्याक्चरिङको पनि है। अब यो भन्न खोजेको माइक्रो फाइनेन्समा हेर्नु त ल, माइक्रो फाइनेन्समा पनि ठ्याक्कै एक्ज्याक्टली यो एन्डिङ डायगोनल बनेको थियो। मलाई माइक्रो फाइनेन्समा पनि डर लागिरहेको थियो, त्यही भएर यो अब first, second, third, fourth, fifth गरेर मुनि आउँछ भनेर एउटा सङ्केत देखेको थिएँ मैले। त्यही भएर माइक्रो फाइनेन्समा अलिकति विचार गरेर छिरौँ है साथीहरू भनेर भनेको थिएँ। यो हुन पनि त्यस्तै भयो। अब यो मार्केट आजको हिजोको एनआरबीको ले गर्दाखेरि भएको हो कि के हो अब आउने दिनले देखाउँछ। अब यो अझै मार्केट माथि गइदियो भने यसलाई फेरि नलिफाई गरिदिन्छ हैन, यो होइन है भनेर एउटा देखाइदिन्छ यसले। तर यो अझै मुनि मुनि आउँदै गयो भने चाहिँ पक्का पक्की चाहिँ हुन्छ। अब एन्डिङ डायगोनल यसले फलो गर्न थाल्यो भनेर चाहिँ एउटा हाम्रो पक्का पक्की हुन्थ्यो है। अलि माइक्रो फाइनेन्समा अलिकति सोचेर अब आउने दिनलाई अलिकति पर्खेर मात्रै इन्ट्री गरौँ है। अब अर्को हेरौँ हामी यो ट्रेडिङमा थर्ड वेब सकेर फोर्थ वेब राम्रो देखायो आज, यसले मात्र राम्रो देखायो, यसले राम्रो देखायो हैन। 6.72% माथि मोमेन्टम देखायो, पोजिटिभ मोमेन्टम देखायो भने चाहिँ यसले आउने दिनमा थर्ड वेब सकेर फोर्थ वेब सक्यो, यसले माथिको यो टप ब्रेक गरोस् अनि त्यहाँदेखि हामीले इन्ट्री गर्दा हुन्छ। अहिले एज अफ now अलिकति, तर हामीले अहिले पनि यो मुनिको हाम्रो सपोर्ट लेभलमै छ, सपोर्ट लेभलमा किन्दा पनि फाइदा हुन्छ हामीले हैन। यसमै हामीले छिर्दा पनि इन्ट्री गर्दा पनि राम्रो हुन्छ। हाम्रो फिफ्थ वेब यहाँसम्म आउने 5660सम्ममा आउने देखिरहेको छ हाम्रो एज अफ now है। ट्रेडिङ पनि राम्रै देखिरहेछ। अब अर्को नन लाइफ इन्सुरेन्सको हेर्ने हो भने फोर्थ वेब सकियो हैन, फोर्थ सकेर अब माथि जान देखिन्छ। अब यसले चाहिँ के गर्ने हो भन्ने कुरा आउँछ। यसले आज पनि मोमेन्टम के के राम्रै देखायो मोमेन्टम हैन, आज राम्रै मोमेन्टम देखायो। यसले आउने दिनमा 17,030सम्म जाने देखिन्छ, ठिक छ। तर यसले यसरी नै फेरि एन्डिङ डायगोनलको फर्ममा चाहिँ नगइदियोस् भन्ने कुरा मेरो, यहाँबाट चाहिँ यसले ब्रेकआउट दिएर अझै माथि राम्रोसँग गइदियोस् अनि त्यहाँदेखि चाहिँ हामीलाई अलिकति डर भन्ने कुरा चाहिँ अलिकति हटोस् नन लाइफ इन्सुरेन्समा पनि भने। तर एन्डिङ डायगोनललाई अब मार्केटले नै रिजेक्ट गरिदियो भने अरू सबै रिजेक्ट हुन्छ हाम्रो स्क्रिप्टहरू होइन। तर मार्केटले एक्सेप्ट गरिदियो भने चाहिँ अब जस्तो गाह्रो पर्छ क्या। त्यही भएर चाहिँ माइक्रो फाइनेन्समा अलिकति अब त्यो आज हिजोको एनआरबीको जुन नोट उयो छ सर्कुलरले अलिकति गाह्रो पारेको हो कि जस्तो पनि देखियो होइन। त्यो पनि अब एक्ज्याक्टली आजको इभेन्टले, हिजोको इभेन्टले आज इम्प्याक्ट दिएको हो कि पनि देखिरहेछ होइन। तर पनि हामीले अलिकति सतर्क चाहिँ बस्नुपर्छ। यस्तो यस्तो खालको फर्म आयो भने चाहिँ है, हाम्रो एन्डिङ डायगोनल जस्तो तरिकाले आयो भने चाहिँ अलिकति सोचेर चाहिँ हामीले इन्ट्री गर्नुपर्छ है। तर एन्डिङ डायगोनल भयो भने पनि यसको अझै टाइम छ हाम्रो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ अलिकति डाउन आएर फिफ्थ माथि गएर अनि मात्र फेरि डाउन आउने देखिन्छ होइन। यसको एज अफ now त्यस्तो खतम चाहिँ देखिएको छैन। लाइफ इन्सुरेन्सको राम्रै देखिरहेछ है, नन लाइफ इन्सुरेन्सको माथि नै जाने देखिरहेछ 17,030। अब आउने दिनले के देखाउँछ भन्ने केस हामीले देख्ने नै छौँ। अब अर्को हेऱ्यौँ हामीले लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्समा के भइरहेछ भन्दाखेरि अब फिफ्थ वेब माथि 23,390सम्म 91सम्म जाने देखिरहेछ, अलिक टाइम लाग्नेछ यसलाई, ठिक छ। अब लाइफ इन्सुरेन्सको पनि बिस्तारै पालो आउने जस्तो देखिरहेछ है। As of now fifth wave राम्रो गइराखेको छ है यसलाई पनि। अब अर्को के हेर्ने भन्दाखेरि अर्को हाइड्रोको हेरौँ है। अलिकति हाइड्रोमा के भयो, थर्ड सक्थ्यो ल। अब यसले पनि अब फोर्थ वेब जस्तो फिफ्थ वेब जस्तो यहाँसम्म जान्छ जस्तो लागेको थियो मलाई 3056सम्म पुरानो भिडियो हेर्नुभयो भने पनि। र एउटा यो टार्गेट पनि राखेको थिएँ 2976, यो त यो पुगिसक्यो, यहाँदेखि अझै माथि पनि क्लोज भएको छ भनेपछि अब 3056सम्म जाला या त्योभन्दा अलिकति माथि गयो भने पनि अब चाहिँ त्यस पछाडि चाहिँ फेरि हाम्रो करेक्सनको टाइम आउन सक्छ। त्यही भएर चाहिँ अलिकति अवेर चाहिँ हाइड्रोमा हुनुपर्ने अवस्था देखिएको छ। फिफ्थ वेब सकियो कि भन्ने कन्फर्मेसन आओस् अगाडि, त्यो आइसकेपछि चाहिँ हामीले लगभग निस्किँदा हुन्छ। तर एज अफ now डराइहाल्नुपर्ने स्थिति छैन। तर माथि गएर जब यसले नेगेटिभ मोमेन्टम देखाउन थाल्छ तपाईँहरू यसबाट चाहिँ एक्जिट हुँदा हुन्छ है हाइड्रोले। त्यस पछाडि फेरि हाइड्रोको पनि राम्रो छ, जब यसले करेक्सन सकिसक्छ त्यस पछाडि फेरि एकदम राम्रो छ। किन राम्रो छ भन्ने कुरा आउँछ होइन। यसको पुरानो जुन हाइएस्ट छ यसलाई हेर्नु, पुरानो हाइएस्ट यसले तोडेको छ, पुरानो हाइएस्ट तोडेको छ है। यसले अलिकति करेक्सन लियोस् यो लेभलमा, अलिकति करेक्सन जब फिफ्थ वेब सकिन्छ यसको अनि अलिकति करेक्सन लियोस् यो वेबमा, अनि करेक्सन सकिसकेपछि अब राम्रो इन्ट्री छ भने चाहिँ त्यतिखेर फेरि अझै इन्ट्री गर्दा हुन्छ हाइड्रो सेक्टरमा, ठिक छ। त्यस पछाडि चाहिँ यसको टार्गेट अझै माथि जान सक्छ, जति नै यसको डेप्थ छ त्यति नै माथि जान सक्ने यसले आफ्नो क्यालिबर राख्छ है त। हाइड्रोको पनि त्यस्तो छ। अब हेर्ने हो भने अर्को कुन छ यो फाइनेन्सको है। फाइनेन्समा हेर्ने हो भने फाइनेन्सको पनि थर्ड वेब सके जस्तो लागिरहेछ, अब अलिकति करेक्सनमा आउला कि पनि जस्तो देखिरहेछ। अब यसलाई आउने दिनले देखिन्छ होइन। अब यो अलिकति करेक्सनमा आयो भने करेक्सन पछाडि चाहिँ हामीले फेरि उठाउन मिल्छ। अहिले एज अफ now अलिकति हामीलाई रिस्की सिचुएसन चाहिँ देखिरहेको छु मैले। थर्ड वेब सकिएर हेरौँ त एकचोटि, थर्ड वेब सकिएर अलिकति यहाँनिर आएर मुनि कन्सोलिडेसन अलिकति यहाँ बसिरहेछ मार्केट भनेपछि अलिकति तल आउने सम्भावना पनि देखिरहेछ हाम्रो फाइनेन्समा, ठिक छ। एक लेभल त बढिसक्यो यहाँ, त्यसपछि अब करेक्सन आएर चाहिँ अनि फेरि मार्केट माथितिर फिफ्थ वेबमा जान सक्ने देखिरहेछ फाइनेन्समा।
अब यसको हेरौँ डेभलपमेन्टको है। डेभलपमेन्टमा पनि थर्ड वेभ यसले भेटिसक्यो जस्तो लागेको छ। अब भेटिसकेपछि करेक्सन आएर फेरि यही लेभलमा जुन मुनिको हाम्रो यो सपोर्ट लेभल छ, माथि ट्रेन्ड लाइनको सपोर्ट लेभल, यो लेभलमा आएर ठोकिन सक्ने देखिन्छ। अब कहाँ ठोकिन्छ भन्ने कुरा यसको टाइम, यसको आफ्नो गतिले थाहा हुन्छ, हुन्छ। त्यही भएर चाहिँ अलिकति मुनि मुनि आओस् अनि त्यस पछाडि टच गरेपछि त्यसबाट फेरि हामीले इन्ट्री गर्दा राम्रो देखिन्छ। एज अफ now अलिकति रिस्की सिचुएसन चाहिँ देखिरहेको छु मैले, ठिक छ। अलिकति बाई गर्नुभएको छ भने पनि अलिक प्रफिट राम्रो भयो भने सोच्दा भयो, या अब तपाईँले इन्ट्री गर्न चाहिँ अलिकति गाह्रो छ है यसमा, ठिक छ। अब अर्को कुन छ, अब ल ठिक छ। भनेपछि अब हामीले लगभग सबै कुराहरू भइहाल्यो होइन। अलिकति रिस्की सिचुएसन त छ, त्यही भएर तपाईँले अलिकति विचार गरेर गर्नुहोला। राम्रो फन्डामेन्टल भएको कम्पनीहरूमा इन्भेस्ट गर्नुभयो भने अलिकति फाइदा हुन्छ तपाईँहरूलाई। र अब अर्को कुरा के भन्दाखेरि हेर्नु, एउटा कुनै पिक लेभलमा गएपछि कोही न कोही त फस्ने नै हुन् मार्केटमा। हेर्नु है, कुनै पिकबाट जब रिभर्सल जान थाल्छ कोही न कोही चाहिँ फस्छ फस्छ, यति सबै कमाएको छ, कोही न कोहीले कसैले आफ्नो टाउकोमा लिनै पर्छ। मार्केट भनेको यही हो। मार्केटमा अहिले किन एट्र्याक्ट भइराख्नुपर्छ धेरैजना भन्दाखेरि चाहिँ अहिले बुल रन चलिरहेछ, बुल रनमा सबले पैसा कमाइराखेका छन् अलिअलि गरेर। अब लास्टमा कसको टाउकोमा थोपारिन्छ त्यो मात्र कुरा हो, को अगाडि निस्किन सकिने हो, त्यसलाई चाहिँ त्यो चाहिँ अलिकति स्मार्टली बाहिर निस्क्यो भने भइहाल्यो। तर एउटा मान्छे जो लेभलमा त्यो हाइएस्ट लेभलमा एकचोटि फस्छ, त्यो मान्छे त्यो फस्यो भने त्यसलाई निस्किनको लागि धेरै टाइम लाग्न सक्छ। त्यही भएर चाहिँ त्यो फस्नुभन्दा पनि बरु प्रफिट अलिक कम बुक गर्ने, तर हामी रिस्क धेरै नलिने गरी गरौँ है त। हस् त, धन्यवाद है।